भारतले सन् 2022 मा ल्याएको अग्निवीर योजनापछि भारतीय गोर्खा सैनिक भर्ती रोकिएप्रति भारतीय सेनामा भर्ती हुन चाहने नेपाली युवाहरूले दुःख प्रकट गरेका छन्। आफ्ना बाबुबाजे भारतीय सैनिक सेवामा काम गरेको स्मरण गर्दै उनीहरूले अहिले ब्रिटिस गोर्खा लगायतका अन्य विदेशी सेनामा जानका लागि तयारी गरिरहेको पनि बताएका छन्। विगतमा भर्ती खुल्दा लाखौं नेपालीले भारतीय सेनामा भर्ना हुनेहरूले इच्छा व्यक्त गर्ने गरेको र वर्षेनी 1300 भन्दा धेरै भारतीय सेनामा भर्ना हुने गरेको तथ्याङ्क रहेको छ। सन् 2022 को जुन महिनाको दोस्रो साता भारतीय सेनाले ल्याएको अग्निपथ योजना अन्तर्गत नेपालमा अघि बढाइन लागे पनि पछि भर्ना छनौट त्यसै वर्ष रोकिएको थियो। नेपाली नेताहरूले सन् 1947 मा नेपाल, भारत र ब्रिटेन बीच भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खा भर्ती चलिरहेको भन्दै भारतले एकलौटी रूपमा त्यसमा परिवर्तन गर्न नमिल्ने धारणा राख्दै आएका छन्। पछिल्लो विवरण अनुसार हाल भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट तथा तिनका 39वटा बटालियन रहेका बताइन्छ। भारतीय सेनामा करिब 32,000 गोर्खा सैनिक रहेको अनुमान छ। अग्निपथ योजना सन् 2022 मा लागू भए पनि नेपालबाट भारतीय सेनामा हुने भर्ती कोभिडका कारण सन् 2020 देखि नै प्रभावित भएको थियो। अग्निपथप्रति नेपालमा असन्तोष व्यक्त भएपछि तत्कालीन भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपालको कुनै निर्णय नगरे अग्निपथ अन्तर्गतका कोटाहरूलाई उपलब्ध गराइने बताएका थिए। भारतीय राजदूतावासको वेबसाइटका अनुसार नेपालमा 1,22,000 गोर्खा पेन्सनधारीहरू रहेका छन्। भारतले पछिल्लो पटक सन् 2016-17 मा सार्वजनिक गरेको एउटा आँकडा अनुसार उसले पेन्सनमा मात्रै 4.47 अर्ब रुपियाँ खर्च गरेको छ।